दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु र यति बेला भने हामी यो श्रम संस्कृति पार्क क्षेत्रबाट तपाईँहरूको माझमा प्रस्तुत भइरहेका छौँ र आज विशेष गरी यो खोलामा मेयरलाई साथ दिइरहेको छ। धरानका मेयर जो चाहिँ दिनरात नभनिकन खानेपानीका लागि भनेर लागि परिरहनु भएको छ, उहाँको अभियानलाई सार्थकता
एक थोपा पनि यहाँ तल झर्ने मौका पाउँदैन थियो नि त हामीसँग।
हजुर।
त्यति धेरै ट्यापिङ 10-10 इन्चको पाइपहरू लगाएको छौँ होइन। 6-7 महिना 8 महिना भइसक्यो यहाँ बगेको देखेकै थिएनौँ, आज सट्ट बगेको देखेँ। त्यो त सबै कुराहरू आउने दिनमा गर्दा भइहाल्यो नि। र मेयर साहबले एउटा प्रश्न तपाईँलाई के भनेको छ भने पानी पाउनु छ, मेरो यो जोरदार आवाज छ होइन। तर अहिले धरानलाई आवश्यक छ, भोलि गएर धरानलाई पानी तपाईँको कोसीबाट आयो भने त्यो पानी ल्याउनै नपर्ने भएको छ क्या। साग बेचेको भन्नु खोजेको मैले त्यहाँ मेसेज दिन खोजेको के थियो भने साग बेच्नु भनेको पक्का नेपालको चिज बेच्नु हो क्या है।
हो
त्यो उत्पादन हुन्छ, त्यो साग चाहिँ ल्याइँदैन है उताबाट, फेरि धनियाँ ल्याइन्छ पो त, फेरि अचम्म लाग्दैन, धनियाँ उहाँबाट इन्डियाबाट आउँछ हौ है, साग चाहिँ राई यहाँको नेपालले पुऱ्याएको छ।
साग चाहिँ तर आइँदैन।
अनि त्यो नेपालको चिज बेच्छु, नेपाललाई विकास गर्छु भन्दाखेरि त्यसरी खिसी टिप्री गर्नु हुँदैन। हेर्नु
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु र यति बेला भने हामी यो श्रम संस्कृति पार्क क्षेत्रबाट तपाईँहरूको माझमा प्रस्तुत भइरहेका छौँ र आज विशेष गरी यो खोलामा पानी आइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेछौँ। गत राति एकदमै वर्षा तीव्र गतिमा भए पश्चात भने धरानको यो सर्दु खोलामा चाहिँ यति बेला पानीको मूल फुटेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय धरान उपमहानगरपालिकामा खानेपानीको अभाव तीव्र गतिमा बढिरहेको समयमा हिजो राति परेको वर्षाले गर्दाखेरि चाहिँ यति बेला खोलामा पानी आएको अवस्था छ र यो पानीले गर्दाखेरि पक्कै पनि धरानको खानेपानी जुन अभाव थियो त्यसमा केही हदसम्म भए पनि टेवा पुग्ने भएको छ। दर्शक महानुभावहरू, यति बेला खोलामा पानी सरल बगिरहेको दृश्य हामी तपाईँहरू माझमा देखाइरहेका छौँ र यसरी यो खोलामा पानी बगिरहँदाखेरि पक्कै पनि केही हदसम्म धरानको खानेपानी समस्यालाई न्यूनीकरण गर्नेछ, जसको कारणले गर्दाखेरि काकाकुल अवस्थाबाट चाहिँ धराने जनता केही हदसम्म भए पनि जोगिन सक्ने अवस्था यहाँ सिर्जना हुनेछ भन्ने सम्भावना हामी देखिरहेका छौँ र पक्कै पनि यो मौसमले पनि यति बेला धरानको मेयरलाई साथ दिइरहेको छ। धरानका मेयर जो चाहिँ दिनरात नभनिकन खानेपानीका लागि भनेर लागि परिरहनु भएको छ, उहाँको अभियानलाई सार्थकता बनाउनको लागि पनि यति बेला मौसमले पनि उहाँलाई साथ दिइरहेको अवस्था छ र केही दिनदेखि चाहिँ धरानमा एकदमै काकाकुल अवस्था भएको भनेर बारम्बार डेलिगेसनहरू आउने गरेका थिए र वास्तविकता पनि त्यही नै थियो। कतिपय वडाहरूमा अझ कति दिनसम्म पनि पानी नआएको अवस्था त्यत्तिकै थियो र त्यसलाई न्यूनीकरण गर्नका लागि फेरि कोकाहा प्रोजेक्ट 2 पनि सुरु भइसकेको अवस्था छ र त्यही सँगसँगै गत राति परेको वर्षाले गर्दाखेरि यति बेला यहाँनिर चाहिँ खोला बगिरहेको दृश्य हामी देखिरहेका छौँ। यहाँ कलकल पानी बगिरहेको छ र यसले यहाँको खानेपानीलाई चाहिँ केही हदसम्म भए पनि न्यूनीकरण गरिरहेको छ र पक्कै पनि आगामी केही दिनमा अझै थप व्यवस्थित बन्दै तलका खनिएका बोरिङहरू पनि तीव्र गतिमा समापन भएर त्यहाँबाट पनि खानेपानीलाई लिएर धरानको खानेपानी व्यवस्थापन गर्ने र यो खोला नालाको पानीहरूलाई पनि अझै व्यवस्थित गरेर चाहिँ यो पानीहरूलाई पनि खानालाई चाहिँ प्रयोग गर्न सकिन्छ र पक्कै पनि धरानको खानेपानी समस्या अब केही दिनमा हल हुँदैछ। हाम्रो फ्रेममा यति बेला समीर सर हुनुहुन्छ। समीर सर, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आज त आइपुग्नु भएछ श्रम संस्कृति पार्क क्षेत्रमा, निकै दिन पछाडि देखियो, निकै लामो समय नभए पनि दिन पछाडि देखियो।
2-3 दिन अगाडि आएको थिएँ होला, भिडियो सिडियो नै अपलोड गरेको थिएँ।
हजुर।
यो पानीको विषयलाई लिएर मैले एउटा भिडियो अपलोड गरेको थिएँ अनि धेरैजना साथीहरूले हेर्नु नि भयो क्या।
हजुर।
अनि गएर हेरेँ सबै पानी छ यहाँ छ भन्छ, कहीँ पानी एउटा तपाईँको चाहिँ नि थोपा बढेको थिएन क्या।
हजुर।
तर आज चाहिँ म यति एक्साइटेड छु, आज रातभरि पानी पऱ्यो है। मैले राति एउटा 10:30 बजीतिर एउटा मैले स्ट्याटस लेखेको थिएँ अनि अत्यन्तै धेरै साथीहरूले हेर्नु पनि भएछ, सेयर पनि गर्नुभएछ क्या।
हजुर।
के थियो भन्दाखेरि हामी धरानमा आज पानी पर्दाखेरि त अत्यन्त खुसी छौँ, कसै कसैलाई चाहिँ है पुरा है रिस उठिरहेको होला भनेर मैले लेखिदिएको थिएँ कि।
हजुर।
अनि चस्स घोच्ने गरेर हान्नुभयो समीरजीले, डरै हान्नुभयो भनेर धेरै त्यहाँ स्ट्याटस कमेन्टहरू एकदमै धेरै कमेन्टहरू हेरेँ मैले।
कमेन्टहरू।
अनि त्यसको भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि यहाँ पानीको लेभल बढेकै थिएन क्या हिजो अस्तिसम्म, जस्ट जस्ट बोट बिरुवालाई यसो हल्का सास दिने काम मात्रै भएको थियो हिजो अस्ति दिन 2-4 दिन अगाडि पानी भयो नि परेको अगाडि।
यो खोला थिएन। हजुर हजुर
अनि हामीलाई 15 दिन यति साह्रो स्थितिमा एउटा प्रसव वेदनामा रहेको स्त्रीलाई जत्तिकै यहाँ वेदना भएको छ धरानमा पानीको। तल पम्प बिग्रिन्छ, 6 घन्टा चलाउँदा प्याट्टै मिसिन जल्ने कि के समस्या, बिजुली गएको गएकै पानीको तपाईँको चाहिँ नि हाहाकार भएर त्यो अवस्था भएको थियो। तर अहिले आएर हेर्नुहोस् त, म त यो खोला देखेर यति साह्रो हौसला बढेको छ, यति साह्रो आनन्द लागेको छ होइन। यो खोला देखेर यति हौसला बढेको छ। अब चाहिँ स्रोत बढ्छ जस्तो लाग्यो, किनभने यो पानी चाहिँ एक थोपा पनि यहाँ तल झर्ने मौका पाउँदैन थियो नि त। हामीसँग त त्यति धेरै ट्यापिङ 10-10 इन्चको पाइपहरू लगाएको छौँ होइन, त्यो भरेर पनि यहाँ जाँदै रहेछ क्या।
हजुर।
अनि खुसी लाग्यो क्या मलाई चाहिँ एकदम।
आज आएर यहाँ आइपुग्दाखेरि एकदमै खुसी महसुस भइरहेछ तपाईँलाई होइन?
मलाई एकदमै अर्कै फिल भइरहेछ क्या एकदमै। अब तपाईँले भन्नुभयो, म आउनु त 2-4 दिन अगाडि आएको थिएँ होइन, तर म आज पो आउँदैछु, भर्खर आएको जस्तो फिल भइरहेछ क्या यो पानी देखेर।
हजुर। यो पानीले गर्दा
अब यो पानी कति महिना भयो त ल हेर्नु त, नदेखेको नबगेको होइन, महिनौ 6-7 महिना 8 महिना भइसक्यो यहाँ बगेको देखेकै थिइनँ, आज सट्ट बगेको देख्दा त आनन्द भयो क्या।
भनेपछि खोलामा पानी बग्दा पनि आनन्द महसुस हुँदो रहेछ धराने जनतालाई।
कस्तो नहुनु, यति धेरै दुःख लाग्छ, फोन गर्यो दुनियाँ गर्छन् साथीहरूले होइन। अब पानी परिदिएको छैन, पानी नपरेपछि समस्या परिरहेको छ नि त।
हजुर
त्यो भएर चाहिँ अब पानी बिना अब हाम्रो धरानलाई यति साह्रो समस्या छ, देश विदेशबाट है आशा गरिरहेछ, कसैले प्रार्थना गरिरहेको थियो अरे भगवान्लाई एकदमै धेरै होइन। हामीले एकदमै हामीलाई मलाई हङकङबाट 2-4 जना दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्थ्यो भाइ म त यहाँ यति साह्रो हामी चाहिँ मन्दिरमा यहाँ हाम्रो चाहिँ नि हाम्रो साईबाबाको मन्दिरमा हामी यति धेरै प्रार्थना गरिरहेका छौँ भाइ, पानी परिदियो हुन्थ्यो, कति दुःख लागिसकेको थियो मेयर गएर बिचरा आगो मारेको मारेकै है, अनि त्यो कोहो लाउने आगो लाउने ती मान्छेलाई त के भन्नु भन्छ होइन, ती आगो लाउने पाइप काट्नेहरूलाई देख्छु उस्तै रिस उठ्छ भाइ, म त रुँदा रुँदा म हत्तु भइसकेँ, भगवान्को अगाडि म रुइराखेको छु भाइ, म रुइराखेको छु भनेर मलाई फोन गरिराख्नु भएको थियो क्या।
हजुर। भनेपछि विदेशमा बस्नेलाई पनि धरानको खानेपानीमा त्यति धेरै चासो रहेछ है।
तेरिका उहाँहरूलाई त यति धेरै चासो छ र त करोडौँ रुपियाँ उहाँहरूले सहयोग गर्नुभयो त। र पानीको लागि अहिले दोस्रो अभियान सुरु भएको छ, फेरि पनि उहाँहरूले कोका प्रोजेक्ट 2 पनि अहिले उहाँहरूले धेरैजनालाई सहयोग गर्नको लागि उहाँ आइराख्नु भएको छ।
कोका प्रोजेक्ट 2,
त्यस्तो भयो।
जस्तै कोका प्रोजेक्ट 2 सुरु भयो होइन, त्यो प्रोजेक्ट सुरु भए सँगसँगै हिजो एउटा विवादवश स्थिति पनि त्यहाँ सिर्जना भएको थियो, त्यसको के भएको थियो अलिकति त्यसको बारेमा जानकारी गरिदिनुहोस् न।
म त एकदम धन्यवाद उहाँहरूलाई, तपाईँहरूले यसै गर्दै गर्नुहोस् भन्छु म चाहिँ। धेरैजना साथीहरूले के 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 भन्दै हुन्थ्यो होइन, यो गर्दाखेरि के एउटा फाइदा छ भने नि छिटो काम सकिन्छ क्या, छिटो काम सकिन्छ अनि छिटो तपाईँको सम्पन्न पनि हुन्छ, अनि त्यो चाहिँ राम्रो पनि हुन्छ। अलिअलि विरोध आएन, अलिअलि त तपाईँको चाहिँ नि थोरै थोरै भनेन भनेदेखि त मतलबै हुँदैन क्या, काम गर्नेलाई मजै आउँदैन, जोसै लाग्दैन क्या, ए भन्छ मान्छे सुतिहाल्छ नि। कमसेकम त्यति गर्नुपर्छ। र उहाँहरूलाई सबभन्दा ठुलो कुरो टाउको दुखाइ के छ भने यो एडिबीको चाहिँ अहिले मेयर साहबले प्राविधिक अडिट गर्छु भनेर जब भन्नुभयो नि, अनि अब मलाई धेरैजनाले सूत्रबाट अब पत्ता लागेको छ, मलाई भनेको छ 5 इन्च भनेर पाइप गाडेको ठाउँमा 4 इन्चको पाइपहरू लाउने, कम गुणस्तरको सामान लाउने, अनि पुरिदिएपछि सकिगयो, पछि त कसले हेर्छ भन्ने एउटा त्यो उहाँहरूले कल्पना पनि गर्नुभएको थिएन।
हजुर।
अर्को कुरो यहाँबाट तपाईँको 500 मिटर पाइपलाइन विस्तार गऱ्यो भने तर 400 मिटर पाइपलाइन विस्तार गरेको कुराहरू छ।
हजुर
यस्तो कुराहरू अब पत्ता लाग्यो भने यो हिजो मेयर साहबले भन्दै हुन्थ्यो यिनीहरूलाई अब यस्तो नङ्ग्याउनु पर्छ कि यिनीहरूको कट्टु पनि खोल्नुपर्छ भनेर भन्दै हुन्थ्यो क्या। तर अब राजनीतिक रूपमा यिनीहरू कतिसम्म चाहिँ बैमानी, कतिसम्म बदमास चाहिँ यिनीहरूले गरेको छ भनेर चाहिँ हामीले त्यो देखाउनु पनि पर्नेछ भनेर भन्दै हुन्थ्यो। अब अहिले दिनमा 3 चोटि 4 चोटि अहिले बैठक बसिरहेछन् अरे, मैले सुन्दैछु पुरा 360 डिग्रीमा चाहिँ होइन बैठक बसेर चाहिँ अब कहाँबाट कसले कसरी गर्ने भन्ने चाहिँ नि उहाँहरूको बैठक चलिराख्दा एउटा सानो झलक त्यहाँ तपाईँहरूले देख्न पाउनुभयो, त्यसलाई ठुलो मान्नु भएन।
हजुर। जस्तै त्यहाँ एउटा विवाद आएको चाहिँ हाम्रो पनि मुहान यही हो, हामीले पनि पानी यही खाने हो, तपाईँहरूले हाम्रो क्षेत्रलाई पनि त्यहाँ लिफ्टिङ गरेर लग्यो भने हामीलाई पनि हुन्छ, तपाईँहरूलाई पनि हुन्छ भन्ने खालको कुरो नि आएको थियो नि।
हाँस उठ्छ मलाई। म एउटा कुरो भनौँ, सुन्नुहोस् न, मैले के एउटा च्यालेन्ज गर्छु भने त्यहाँबाट कुनै एउटा पाइप लगेको देखाओस् त लु, त्यो पानी नै नल्याउने पनि हुन्छ क्या। हामी त त्यो तलदेखि माथिसम्म हिँडेको छौँ। यस्तो पानी जुन पानी 35 वर्षदेखि तपाईँको चाहिँ नि त्यो जोखाना हेरेर बसेको पानी हो, तपाईँको कसैले लानको लागि होइन। तर खालि त्यहाँ के देखियो भन्दाखेरि जोखाना हेर्ने, जोखाना बस्ने, काम नगर्ने। अब उहाँहरूले भन्दै हुन्छ लिफ्टिङ गर्ने, सबै कुराहरू गर्ने, त्यो त सबै कुराहरू आउने दिनमा गर्दा भइहाल्यो नि। र मेयर साहबले एउटा प्रश्न तपाईँलाई के भनेको छ भने यो मैले अहिले लगेको पानीको पाइपबाट यदि लाँदाखेरि त्यो पानी तपाईँहरूले भन्नुभएको पानी चाहिँ यदि त्यस्तो तपाईँहरूलाई तल पानी सुकेछ भने होइन, सुकेछ भने तपाईँहरूलाई के मैले वचन दिएँ भने त्यो पाइप निकालिदिन्छु म भनेर भन्नुभएको छ।
हजुर, हो, हिजो भन्नुभएको
त्यहाँभन्दा ठुलो के चाहिँ चाहियो? हर्क साम्पाङले बोलेपछि त सक्यो त, रेकर्ड गरेर आएको छ त सबैले, त्यही भिडियो लगेर जाँदा भइगयो। र अर्को कुरो के भन्न चाहन्छु भने अहिले यो पानी यहाँ यत्रो छ नि, यो पानी तल गयो भने कत्रो ठुलो हुन्छ पानी, सबै सुक्छ त, सुक्दैन नि त हौ, होइन?
हो, यहाँ बगिरहेको छ पानी। हो
त्यो स्वारा भन्ने ठाउँमा पानी पुग्नुपर्छ, मेरो पनि जोरदार आवाज छ, 20 नम्बरले नै पानी पाउनु छ, मेरो यो जोरदार आवाज छ होइन। तर अहिले धरानलाई आवश्यक छ, भोलि गएर धरानलाई पानी तपाईँको कोसीबाट आयो भने त्यो पानी ल्याउनै नपर्ने स्थिति, त्यतिखेर सबै माथि लगेर माथिबाट सिँचाइमै गर्दा पनि भइगयो भने सिँचाइ नै गर्छु भन्दा के भएर होइन। त्यसरी पनि विचार गर्नु पर्यो। त्यो हिसाबले म लाग्नको लागि म सम्पूर्णलाई अनुरोध छ। अब कसैले बायस गरेर कसैले त्यो काखा कसैले पाखा राखेर उहाँले काम गर्नु भएको पनि छैन, त्यो गर्न पनि हुँदैन। र त्यस्तो गऱ्यो भने त सबभन्दा पहिला हामीले विरोध गर्छौँ क्या। त्यो बायस नभएको कारणले गर्दा आजसम्म हामीले साथ दिइरहेका छौँ क्या। उहाँले जे गर्नुहुन्छ सबैको हितको लागि, सबैको लागि, एकजना पनि पर्सनल व्यक्तिको लागि फाइदाको लागि उहाँले गर्नुभएको छैन, सामूहिक फाइदाको लागि गर्नुहुन्छ।
हो,
र उहाँले एउटा कुरा भन्नुहुन्छ, जतिजना जे हुन्छ तपाईँहरू सामूहिक फाइदाको लागि आउनुहोस्, म हरदम तयारी छु, तर व्यक्तिको लागि तपाईँहरू नआइदिनुहोस् भन्नुभएको छ नि त होइन। समूहलाई फाइदा हुने, समुदायलाई फाइदा हुने काम गर्नुहुन्छ भने त्यो चिज लिएर आउनुहोस्, त्यसको लागि म तयारी छु। तर होइन त्यस्तो छैन भने तपाईँले नगर्नुहोस्, म त्यो व्यक्तिमा चाहिँ म तपाईँहरूलाई सहयोग गर्दिनँ भन्नुभएको छ क्या। त्यो कारणले त अहिलेसम्म जति पनि काम गरिरहनु भएको छ त्यही हिसाबले काम गर्नुभएको छ कि
त्यसै आज यो खोलामा पानी बग्यो होइन, एउटा के पनि भनाइ छ भने मेयर साहबलाई चाहिँ मौसमले पनि साथ दिइरहेछ अहिले भन्नेको पनि छ।
हो। त्यो एउटा कुरो के छ भने यो अहिले अब यो त्यस्तो कुराहरूमा विश्वास गर्नु नगर्नु एउटा कुरो, तर आस्थाको हिसाबले हेर्ने भने अझै पनि संसारमा मान्छेहरू 80% मान्छेहरू आस्था राख्छन् कुनै कुनै न कुनै दैविक शक्तिमा, कुनै न कुनै ईश्वर भगवान् होइन, देव देवताहरूसँग विश्वास गर्छन् मान्छेहरू होइन।
हो
अब के छ त भन्दाखेरि, र अर्को कुरो के छ भन्दाखेरि असल गर्ने मान्छेहरूलाई असलको एउटा परिणाम पनि आउँछ र कुभलो गर्ने, भ्रष्टाचार गर्नेलाई एक दिन तपाईँको नाश हुन्छन्, उनीहरूको कर्तुत बाहिर आउँछन् पनि भन्छन् क्या समयको अवधि अनुसार।
हो
र यो संसारमा शक्तिको हिसाबले भने दुईवटा शक्ति हुन्छ जहिले पनि, एउटा सकारात्मक, एउटा राम्रो, एउटा नराम्रो होइन।
हो
त्यो भित्रमा अहिले आएर के छ भन्दाखेरि यो धरानलाई जुन तरिकाले हिजोको समयमा जुन शक्तिले, जुन तपाईँको भ्रष्ट दलालहरूले गर्यो भने अहिले एउटा सच्चा राम्रो काम गर्ने मान्छेको उदय भएको छ। अब यो दुइटैको कम्बिनेसनले फेरि बल्छ क्या जहिले पनि, बत्ती बल्नुलाई नै दुईवटा तार चाहिए जस्तै, अनि नेगेटिभ र पोजिटिभ चाहिए जस्तै।
हो, दुइटै चाहियो, नेगेटिभ र पोजिटिभ
अब पोजिटिभ चार्जमा लाइन करेन्ट बग्नु पऱ्यो र बत्ती बल्ने हो, नेगेटिभ चार्जमा त बग्दैन होइन, त्यसले त जस जोड्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि त्यो जोड्ने कामको लागि पनि कहिलेकाहीँ यस्तो विरोधहरू अवरोधहरू आउनुपर्छ अनि बल्छन् पनि होइन।
जोड्ने काम मात्र
त्यही भएर मैले देखेको के हो त भन्दाखेरि उहाँलाई चाहिँ नि कहिलेकाहीँ यो पानी झार्ने सन्दर्भमा नि कोकामा हामीहरू रातभरि बस्यौँ होइन, अनि 2 दिन भयो होइन, पानी कट्दैन यता।
हो। त्यतिखेर नि पानी परेको थियो।
अनि पछाडि गएर उहाँले अब एक तरिकाले उहाँले सिमे भूमिलाई पूजा गर्नुभयो, एकचोटि उहाँले पुकार गर्नुभयो। पुकार गरिसके पश्चात चाहिँ पानी सर्लक्कै पटनाली कटेर धरानमा चुम्यो भनौँ न।
हो,
अनि धरानको त्यो माथिको जब तपाईँको भन्ज्याङ कटेपछि अनि त्यहाँबाट एउटा के एउटा प्रत्याभूति हो भने पानी पनि यहाँ सर्लक्कै टेक्यो, पानी आकाशबाट नि गुटुटु आइदियो क्या, परिदियो, दुइटै काम भयो।
पर्यो। हो,
अनि त्यो भइसकेपछि पोहोर साल पनि यस्तै बेलामा अत्यन्तै धेरै साह्रै आवश्यक परेको बेलामा कोकाको पानी झरेको थियो, अनि त्यो सर्दुको पानी झऱ्यो छ अब होइन, त्यो खुसी लागेको छ, जस हुन्छ होला, यो एउटा शक्ति छ कि जस्तो लाग्छ।
यो पालि पनि सर्दुको पानी झऱ्यो।
जहिले जहिले डढेलोमा रातभरि बस्नुहुन्छ, आगो मिन्नु जानुहुन्छ, पानी आइदिन्छ होइन। अब त्योहरू एउटा अवस्था छ। अनि जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ होइन, दुःख गर्नेलाई सबैले साथ पनि दिन्छ। र भगवान् रूपी तपाईँको चाहिँ नि विश्व सामु छरिएर रहेको हाम्रो आम समर्थकहरू हुनुहुन्छ, उहाँहरूले होइन, उहाँहरूको कामना पनि हो, उहाँहरूको सत एउटा कर्म सत उहाँहरूको भनौँ न आशा होइन, उहाँहरूको तपाईँको चाहिँ नि उहाँहरूको पुकारलाई पनि सुनेको जस्तो लाग्छ क्या।
हजुर, हो,
अनि त्यही भएर पनि पानी आइदिएको होला क्या, आकाशबाट आइदिन्छ क्या पानी मजाले, त्यस्तो कुराहरू छ।
अब यो पानीले पक्कै पनि धराने जनताको प्यास मेटाउँदैछ अब।
पक्कै पनि अब यो अब आउने 5 वर्षभित्रमा यो सबै फाँडेका यो सबै अहिले नाङ्गो देखिरहेको छ नि, यो सबै तपाईँको के हुन्छ हराभरा हुनेछन्।
हो
यहाँ माथि रहेका लाखौँ लाख बिरुवाहरू सबै हराभरा हुनेछ होइन। ती बिरुवाले जति यो बर्खामा अहिले यो पानी खास तपाईँले एउटा कुरो भनौँ, यो पानी बग्नुहुन्न थियो अहिले, यो जुन रातभरि पानी आयो यो चाहिँ किन बग्यो भन्नुहुन्छ भने यो रुखहरूले यो पानीलाई तल ग्राउन्डेड गर्ने क्यापासिटी नभएको कारणले गर्दा।
हो हो,
जस्तो यहाँ पानी पऱ्यो भने यहाँबाट तपाईँको भल बगेर गएको देख्नुभयो नि, तर यहाँ ठुलो रुख हुन्छ भने कुनै हालतमा कहिले बगेको देखेको छैनौँ नि। कारण किन भन्दा जति त्यो पानी हुन्छ त्यो सबै ग्राउन्डेड गरेर राख्यो भने बर्खाभरि त्यो राखेको पानी हिउँदोभरि पानी त्यो बिरुवाले दिन्छ क्या।
आइरहन्छ।
त्यो भएर चाहिँ खासमा यो बिरुवा रोप्नुपर्छ, बिरुवाको संरक्षण गर्नुपर्छ। बिरुवालाई रोपेन भने चाहिँ हाम्रो यो आउने दिनमा यो पानीको मुहानहरू सबै सुक्छ भनेको कारण त्यो हो। त्यही भएर यहाँ घाँस दाउरा गर्ने तपाईँको चाहिँ नि के अरे तपाईँको गाईबस्तु छोड्ने काम गर्नु हुँदैन भनेको कारण त्यो हो। यो जङ्गल यति ठुलो जङ्गल छ यहाँ, तर जङ्गल त नाङ्गो छ, तपाईँको मृग कुदेको देखिन्छ त्यहाँनिर, तपाईँको मुसा कुदेको देखिने ठाउँ छ।
नाङ्गो छ।
किन भन्दा त्यस्तै अवस्था आयो नि त। अनि सबै त्यो अहिले धमिलो पानी आउँछ, जतिसुकै बारिस हुँदा पनि यो धमिलो नआओस् कि यो पानी, तपाईँले त्यतिखेर बुझ्नुहुन्छ कि ओहो अब चाहिँ धरानले साँच्चै नै प्रकृतिलाई बचाएछ, प्रविधिको प्रयोग भएछ र संस्कृतिको विकास भएछ, श्रम संस्कृतिको निर्माण भएछ, श्रम संस्कृतिको कल्चर, संस्कार, संस्कृति, रीतिरिवाज सबैलाई बचाएछन्। हाम्रा चाहिँ नि सबै कुराहरूको अस्तित्वलाई एउटा चाहिँ नि हामीले बचाएछौँ, जगेर्ना गरेछौँ भन्ने एउटा मेसेज जान्छ। त्यो ठुलो मेसेज अब चाँडै नै पुरा हुँदैछ। र हाम्रो प्रकृतिले दिएको हाम्रो यति राम्रो राम्रो फलफुल फल्ने ठाउँ, यति राम्रो चाहिँ नि वृक्ष हुने ठाउँलाई आज हेर्नुहोस् त कस्तो हालत छ हेर्नु। रुखमा अझै ऊ केरा फल्दैछ हौ, यहाँ हेर्नु न, केमा भन्नु बगरमा क्या।
हो, त्यहाँ केरा फल्दैछ बगरमा,
अब यो बगरमा केरा फल्छ भनेदेखि इन्डियाबाट केरा किन्नुपर्छ हौ हामीले नेपालमा
अहिले पनि किनिरहेको छौँ।
है। यहाँ तपाईँको चाहिँ नि कस्तो अवस्था छ भने म एउटा कुरो भन्छु तपाईँलाई है, अब सुन्दा अचम्म लाग्छ होला। म कृषि सम्बन्धीको व्यवसाय गरेर आएको, हाम्रो मिलनजीले साग बेच्छु भन्दा धेरैजना मान्छेहरूले खिसी टिउरी गरेको मैले सुनेँ, तर समीरले 10-11 वर्ष भइसक्यो साग बेचेको।
हो हो
मैले साग बेचेको भिडियो हालेको थिएँ मेरो उमा, खुब उहाँहरूले मन पराएर हेर्नु पनि भयो। करिबन 12-13 हजार, 11-12 हजार कतिजनाले हेर्नु भएको छ क्या साग बेचेको। भन्नु खोजेको मैले त्यहाँ मेसेज दिन खोजेको के थियो भने साग बेच्नु भनेको पक्का नेपालको चिज बेच्नु हो क्या है।
हो,
त्यो उत्पादन हुन्छ, त्यो साग चाहिँ ल्याइँदैन है उताबाट, फेरि धनियाँ ल्याइन्छ पो त, फेरि अचम्म लाग्दैन, धनियाँ उहाँबाट इन्डियाबाट आउँछ हौ है, साग चाहिँ राई यहाँको नेपालले पुऱ्याएको छ।
साग चाहिँ तर आइँदैन।
अनि त्यो नेपालको चिज बेच्छु, नेपाललाई विकास गर्छु भन्दाखेरि त्यसरी खिसी टिउरी गर्नु हुँदैन। हेर्नुहोस्, उहाँको ठुलो सोच हो भन्नुपर्छ त्यसरी है। आफ्नो देशको त कमसेकम गर्छु भन्यो होइन, विदेशको दलाल बन्छु त भनेन नि त।
हो,
भनेपछि त्यसरी पनि बुझ्नुपर्छ। अनि मिलनजीले साग बेच्छु भनेर भन्नुभएको छ, मेरो उहाँलाई एकदमै यहाँ मिडिया मार्फत मैले भनेको छु, तपाईँ साग बेच्नु होला है, तपाईँले सब्जी बेच्नु होला, त्यो तपाईँको चाहिँ नि कामलाई अगाडि बढेको म हेर्न चाहन्छु होइन। चुनाव जे जे भयो सक्यो होइन। तपाईँले यो ठाउँ आएर हेर्नु भएको थियो, मैले तपाईँलाई सुरुमा ल्याएर भिजिट पनि गराएको थिएँ। अनि आउने दिनमा एक दिन हाम्रो इलामलाई पनि यसरी नै श्रमले लह लह फलाउने ठुलो मेरो रहर छ भन्नुभएको छ। श्रम गर्नु होला, तपाईँको श्रम अगाडि बढेर होइन त्यहाँका युवालाई समेटेर अगाडि बढ्नु होला। मेरो अग्रिम तपाईँलाई बधाई पनि दिन चाहन्छु है। तर साग बेच्नु तपाईँले चाहिँ नि पर्छ, साग बेचेर देखाउनु होला, त्यो म भन्न चाहन्छु उहाँलाई पनि।
हुन्छ स्वामी सर।
हस्।